भनी पनि के अरे मिडिया पनि गरिसकेको छ। अब अर्को चाहिँ यो अब आउने समय हेरौँ र पानी
श्रमदाताहरूको लागि सहयोगदाताहरूले यसरी चामल, पानी हैन, तरकारी, दालहरू, गोलभेडाहरू सबैलाई यसरी यहाँ प्रदान गर्नुभएको छ।
गरौँ भन्ने
र अब मैले धन्यवाद यहाँहरूलाई भन्नै पर्छ, जो जति यहाँ सहयोग लिएर आउनुभएको छ यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। अब यो कोकाहाको हाम्रो चाहिँ नि लगभग लगभग अब यो शनिबार जाने जुन श्रमबार गर्ने हाम्रो जुन व्यापक हाम्रो श्रमको अभियान हो, अब यो चाहिँ झन्डै झन्डै अन्तिम अन्तिमतिर नै आइपुगेको जस्तो मैले लागेको छ। यो आउँदो श्रमबार सायद है नहुनु पनि सक्छ, सायद अन्तिम श्रमबार हुन्छ कि जस्तो जस्तो लागिरहेको अवस्था छ। तर हाम्रो अब त्यो सानसानो कामहरू चाहिँ भइ नै रहन्छ, डेली बेसिसमा भइरहने कामहरू भइ नै रहन्छ। तर पाइप लेइङ चाहिँ झन्डै यसपालि सिद्ध्याउँछौँ कि भन्ने झन्डै चाहिँ लागेको छ। अब भएन भने फेरि नेक्स्ट कमिङ स्याटरडे पहिलो, नेक्स्ट स्याटरडे चाहिँ हाम्रो कन्फर्मै सिद्धिन्छ। यो एउटा ठुलो काम हामीले गर्न सक्यौँ। यो काम हाम्रो सामूहिक प्रयासको एउटा चाहिँ नि ज्वलन्त उदाहरण बनेको छ। यो कामले हामीलाई, मैले एउटा भन्ने गरेको थिएँ, एउटा गीत पनि छ मेरो, कमिलालाई हेरेर मौरीबाट सिकेर हामीले काम गर्नुपर्छ भन्ने एउटा गीत पनि मैले बनाएको छु। त्यही अनुसारको चाहिँ नि हामीले यो काम गरेर देखायौँ यसपालि। हुन त यो कोका खोलाकै मात्रै प्रोजेक्ट चाहिँ हामीले गरेको होइन, योभन्दा पहिला पनि थुप्रै गरेका छौँ, थुप्रै थुप्रै हाम्रो चाहिँ नि काम गरेका छौँ। तर यो कोका चाहिँ विशेष भइदियो। किन भइदियो भन्दाखेरि अत्यन्त लामो दूरीबाट लिएको, फागुनदेखि सुरु गरेको होइन, चैत वैशाख जेठ भनिसकेपछि अब झन्डै झन्डै 3 महिना, निरन्तर 3 महिना गरेको काम, उतै बास बसी बसी गरेको काम। अहिले हाम्रो टोली त्यतै बास बसेर पनि काम गरिरहेछ नि, यतिखेर पनि काम भइराखेको छ। म धरानका सम्पूर्ण ती ट्रेनिङ सेन्टरका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जो जसले समूहलाई लिएर श्रमदानमा सघाउनु भएको छ। सम्पूर्ण टिएलओहरूलाई जो जसले हामीलाई सघाउनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जो जति आउनुभएको छैन, केही ट्रेनिङ सेन्टरहरू अझै आउनुभएको छैन, टिएलओहरू आउनुभएको छैन, उहाँहरूलाई यसपालिको यो श्रमबार चाहिँ आउनका लागि म अनुरोध पनि गर्दछु। यो हामी सबैले खाने पानी, हामी सबैको सहर बनाउने जिम्मा हामी सबैको हो। यो एउटाले मात्रै बनाउने अर्कोले हेरिराख्ने भन्ने किसिमले हुँदैन। हामी सबै मिल्यौँ भनेदेखि 1000 केजीको वेट पनि 5-5 केजी मात्रै भागमा पर्छ। त्यसले गर्दाखेरि हाम्रो यो खालको काम चाहिँ निरन्तर गरिरहनुपर्छ भन्छु। आज उपस्थित हुनुभएका र यहाँ आर्थिक सहयोगहरू दिएर आउनुभएका, हामीलाई चाहिँ नि केही पानीहरू पनि दिएर जानुभएको रहेछ, केही पाइपहरू पनि हस्तान्तरण गर्नुभएको छ। ती सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सधैँभरि हामी मिलेर काम गर्न सकौँ, काम गर्न सिकौँ। यो हाम्रो श्रमको अभियान एउटा नमुना बनेको छ। जुन खालको सहभागिता, जुन खालको उपस्थिति, जुन खालको निरन्तरता, जुन खालको चाहिँ नि एउटा हामीलाई मिलिरहेको छ साथ सहयोग, त्यसले चाहिँ एउटा ठुलो उदाहरण बन्न सकेको छ। त्यसप्रति हार्दिक आभार व्यक्त गर्दछु। र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले सुप्रचार गरिदिनु पर्दछ। कति मिडियाहरूले चाहिँ अलिकति अर्कै अर्कै किसिमले पनि भनिराखेको सुन्छु, त्यस्तो तरिकाले होइन, सुप्रचार वस्तुगत हुनुपर्छ। कसले के भन्यो भन्ने कुरा होइन, तर के भनियो भन्ने कुरा होइन, सम्प्रेषण र प्रसारण गरिनुपर्दछ भन्ने मान्यता म राख्दछु। वस्तुनिष्ठ हुनुपर्छ, व्यक्तिनिष्ठ होइन। कर्म ठुलो हो, कर्ता ठुलो होइन। कर्म के गर्यो कसले भन्ने कुरा कर्म के गरियो भन्ने कुरा ठुलो हो, तर कसले गर्यो भन्ने कुरा ठुलो होइन। त्यसले गर्दाखेरि स्वतन्त्रले गर्यो कि पार्टीले गर्यो कि केले गर्यो होइन, कस्तो देखिन्थ्यो त्यो होइन भन्ने किसिमले चाहिँ नि हामीले व्याख्या गर्नु हुँदैन र के गरियो भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो। र कर्मनिष्ठ र वस्तुनिष्ठ भएर सम्पूर्ण पत्रकार साथीहरूले जुन सेवा गरिराख्नु भएको छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले गर्दै गरेको काम नराम्रो काम पक्कै पनि होइन है, नराम्रो काम पक्कै पनि होइन। तर कति कति भनिने गरेको चाहिँ के छ भने अब यसको डिपिआर पनि छैन, प्रक्रिया पनि छैन, कागज पनि छैन भनिराख्नुहुन्छ। कागज मिलाएर धेरै तपाईँको चाहिँ नि योजनाहरू सम्पन्न भए, तर त्यो योजनाले दिनुपर्ने सेवाहरू दिएन। कागज ठुलो होइन, सेवा ठुलो हो है। त्यसले गर्दाखेरि यो श्रमदान आफैमा मैले पहिला पनि भनेको छु, एउटा आविष्कारमूलक अभियान हो। यो श्रमदान पहिला भएको थिएन र त्यसले गर्दा श्रमदान भनेको के हो भन्ने कुराको कुनै कार्यविधि छैन। यो श्रमदान भनेको चाहिँ जनता आफै उठ्ने, जनताले ल्याइदिएको चामल हो। हामीले ल्याइदियो है भनेर उर्दी गरे होइन, मन जित्यो दियो होइन। अब त्यो चामल हामी पकाएर खान्छौँ होइन, कसले खान्छ त भन्दा त्यो दिने मान्छेले नै खान्छ क्या। त्यो यो कसले पानी ल्याउँदैछ त? पब्लिकले ल्याउँदैछ। कसको लागि ल्याउँदैछ? आफ्नै लागि ल्याउँदैछ। यो चिज हो। त्यसले गर्दाखेरि यसलाई अन्यथा मानिनुहुन्छ, मान्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसरी नै बुझ्नका लागि पनि म ती सम्पूर्ण जो चाहिँ फरकपन राख्नुभएको छ आज हाम्रो श्रमदानदेखि, उहाँहरूलाई पनि म हार्दिक आग्रह गर्दछु र उहाँहरू पनि बिस्तारै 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 अब यो श्रमदानको अभियानमा आउनुहुने नै छ। यो नराम्रो काम नभएको कारणले यहाँहरू सबैले सर्वोपरि रूपमा यसलाई चाहिँ स्वीकार गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। यति भन्न चाहन्छु। आजको हाम्रो thanks giving message जुन चाहिँ एभ्री मर्निङ हामी दिने गर्छौँ, त्यसमा यति भन्न चाहेँ। हामी सबै सधैँ जुटिरहौँ है, हामी सबै सधैँ उठिरहौँ र यस्तै यस्तै कामहरूमा अगाडि बढिरहौँ। धन्यवाद।
हामी नेपाली धेरै सिधा छौँ। यो हाम्रो सिधापनलाई अलिकति उच्छृङ्खल भइरहेको छ। सबैले अब यो सिधा खोला जस्तै बाङ्गिनै हिँड्ने अवस्था आइसक्यो र बाङ्गिनु पनि पर्छ, जान्नु पनि पर्छ, धेरै बुझ्नु पनि पर्छ। लामो कथा नगरौँ। यसो भन्दै आज 2080 साल 2 महिना 10 गतेको दिन हाम्रा ताप्लेजुङपट्टिका एकदमै कथा भन्दाखेरि कथा नै हो, हाङ्गाम, सायद धरानमा थोरै होला हाङ्गाम परिवार, तर उहाँहरूको यो जोस, यो उहाँहरूको इच्छा, यो उहाँहरूको सपना, यो कोका खोलाको योजना, हर्क साम्पाङको परिकल्पना र हर्क साम्पाङज्यूले गर्नुभएको यो विकासको र पानीको योजनालाई सफल पुर्याउन हाम्रा हाङ्गाम सेवा समिति धरान सुनसरी यहाँ उपस्थित भएको जानकारी गराउँदछु। एकताल ताली दिनुहोस् त हजुर। हाङ्गाम भनेको हाम्रो लिम्बूहरूको, लिम्बू पनि होइन हामी खास त, हामीलाई चाहिँ त्यति अप्रवश नाम राख्यो। हामी यक्तुम सासी हौँ भनेको, यक्तुम सासी भनेको पहिले पूर्व नेपालमा सबैभन्दा पहिले बसोबास, ढुङ्गे युगमा बसोबास गरेर आउने व्यक्ति भनेर यो नेपालमा व्यक्ति भनेर जानिन्छ। यसै क्रममा यो हाङ्गाम भन्ने अलिकति भन्नु पर्यो। हाङ भनेको राजा, गाम होइन काम, काम भनेको मिल्ने, सबैसँग मिल्ने। त यो कसरी भयो भन्दा पहिले यति हाङ थिए, 16 भाइ छोरामा 8 भाइ राजाहरू थिए। ती राजाहरूलाई उनीहरूको एउटा मिटिङ हुन्थ्यो, जो चाहिँ यो फक्तालुङको मुनि फक्तेआङ यो थे भन्ने लुङ छ, त्यहाँ पारुङ फुक्कु छ, मारुङ फुक्कु छ।
त्यसैको आसपासमा हाम्रा पहिलेका ती के अरे राजाहरूको छुट्ने ठाउँ, त्यहाँबाट आफ्नो आफ्नो ठाउँमा राज्य गर्ने ठाउँ हुँदाखेरि हाङगाम पनि एउटा त्यही सन्तानमा रहेर लौ म जता पनि मिल्छु है, तपाईँहरू त्यता भन्नु त्यतै मिल्छु, यता भने यतै मिल्छु भनेर एउटा सिमानामा बसेर उहाँहरू चाहिँ बस्दै जाँदाखेरि उहाँहरू अलिक सन्तान चाहिँ कम भएको जानकारी गराउँदै उहाँ हाङगाम परिवारबाट आज धरानको हाङगाम सेवा समिति धरान सुनसरीले यो कोका खोलाको लागि पाइप किन्नको लागि 50,000 दिनुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद उहाँको समितिलाई भन्दै म यो चिट पनि दिन चाहन्छु, पैसा पनि हस्तान्तरण गर्न लिन चाहन्छु। पैसा यहाँ अलग यो। धन्यवाद, यो रिसिप्ट पनि उहाँलाई दिनुहोस्। धेरै धेरै धन्यवाद। तपाईँहरूले दिनुभएको पैसा पाइपमा जान्छ। हामीले यहाँ धेरै बाँकी ल्याइसकेको छ पाइप। म यहाँ तिर्न जान पनि भ्याएको छुइनँ कामले गर्दाखेरि, म सायद आज जान्छु होला। अब यसै गरी अर्को यहाँ पाइपै आएछ, पाइपकै लिस्ट आएको छ। यहाँ भन्नुहुन्छ स्वर्गीय गमबहादुर थापा मगरको नाममा छोराबाट स्मृतिको नाममा है, स्मृतिमा छोरा विजय थापा मगरबाट धरान 14बाट एउटा पाइप 6 मिटरको उहाँले दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। कता हुनुहुन्छ? ल हजुर, धेरै धेरै धन्यवाद। उहाँ अफिसमा हुनुहुँदो रहेछ। यसलाई नै म भन्छु विश्वासको पात्र। उहाँ अफिसमा धरानको नगरपालिकामा भए पनि उहाँले चाहिँ कसै साथी मार्फतबाट यो पठाउनु भएको छ। यो हो विश्वासको पात्र। यो देशमा विश्वासको पात्र जबसम्म हुँदैन, इमान्दारको साथ काम गर्दैन भने देश कहिले उँभो लाग्दैन। यो इमान्दार हामीले गर्नुपर्छ र झुटोलाई जेल हालिँदैन भने त्यो झुटो जहिले पनि फस्टाउँछ। यो झुटोलाई जेल जानै पर्छ, सजा पाउनै पर्छ, सत्यलाई विजय गराउनै पर्छ। सत्यको विजय भएन भने देश कहिले पनि माथि लाग्दैन भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु एकछिनको लागि। ल यो चाहिँ तपाईँले बाधा। धन्यवाद। सेवारो आदाङ्ग सेवारो, झुटो गर्नेलाई पनि सेवारो, राम्रो काम गर्नेलाई पनि सेवारो। हजुर तपाईँको ल।